नमस्कार, केटिएम खबर.कमको विशेष संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र यति बेला देश चुनावमय भएको छ। वैशाख 31 केन्द्रित रहेर विशेष बहस अथवा नगरवासी वडावासीहरू त्यसमा केन्द्रित रहेको हामीले देख्न सक्छौँ, बुझ्न सक्छौँ। र यसै परिप्रेक्ष्यमा केटिएम खबर.कमले विशेष संवादलाई जोड्दै आइरहेको छ, विशेष गरी सहभागितामूलक कार्यक्रमलाई जोड्दै आइरहेको छ र नगरवासीले कस्ता उम्मेदवार छान्ने अथवा कसलाई भोट दिने भन्ने विषयगत कुरामा केन्द्रित रहेर धेरै कुराहरूको जानकारी यहाँलाई गराइरहेको छ। र यति बेला मेरो साथमा विशेष संवादको लागि हुनुहुन्छ नेकपा माओवादी केन्द्रको प्रतिनिधित्व गर्दै बुढानिलकण्ठ नगरपालिकाको मेयर उपमेयरको उम्मेदवारी दिनुभएको छ होमकुमारी दुलाल, हेमा भनेर पनि धेरैले चिन्नुहुन्छ, बुझ्नुहुन्छ। र विशेष गरी उहाँसँग यो चुनाव को परिप्रेक्ष्यमा रहेर उहाँसँग विशेष संवाद जोड्ने प्रयास अबको क्रममा रहन्छ। यहाँलाई केटिएम खबरको विशेष संवादमा स्वागत छ।
धन्यवाद।
के छ यतिखेर अबको दौडधुप त त्यत्तिकै मात्रामा बढ्दो छ, यो सोध्नै परेन। र यो परिप्रेक्ष्यमा के छ, कसरी पुगिरहनु भएको छ नगरवासी अथवा टोलवासीहरूसँग?
हामी प्रत्येक दिन बिहान 6 बजेदेखि बेलुका 9, 9:30 बजेसम्म वडाका हाम्रा घर दैलो कार्यक्रमहरूमा पुगिराखेका छौँ। हाम्रा जनताका सामु जनताहरूको हामीप्रति एकदमै पोजिटिभ कुराहरू आइराखेको छ। उहाँहरूले चाहिँ हामीलाई एकदमै खुसी साथ हर्षोल्लासका साथ स्वागत गर्दै हामीलाई चाहिँ अबको स्थानीय चुनावमा चाहिँ साथ र सहयोग दिनुहुनेछ भन्ने हामीले अपेक्षा राखेका छौँ।
यहाँले जोडिहाल्नुभयो एउटा उहाँहरूको क्युरियोसिटी र सँगै उहाँहरूको साथ सहयोग यहाँले पाइरहँदा यो चुनावी माहौल अथवा घर दैलो कार्यक्रम अन्तर्गत यहाँहरू पुगिरहनु भएको छ। के छ खासमा उहाँको मिश्रित प्रतिक्रियाहरू चाहिँ कस्तो पाइरहनु भएको छ र त्यसभित्रको कस्तो महसुस गर्दै हुनुहुन्छ?
हामीले अब विभिन्न किसिमका राजनीति माहौलहरू हेर्दै जाँदाखेरि अहिलेसम्म हाम्रो पार्टीको जस्तो राम्रो माहौल त्यति देखिराखेका छैनौँ र अहिलेको अवस्थामा हामी हाम्रो पार्टीसँग अरू पार्टीहरू अलिकति तर्सिएको जस्तो अब भान भइराखेको छ हामीलाई चाहिँ।
के कुरामा चाहिँ आफू अब्बल छु जस्तो लाग्छ यहाँलाई?
हामी जनताका हरेक कामहरूमा प्रतिबद्धताका साथ नीति निर्माण र निर्णय अनुसार अगाडि बढ्नेछौँ। उहाँहरूका सम्पूर्ण समस्याहरूको समाधान गर्दै आफ्नो नगरलाई उन्नति र प्रगतिको पथमा लैजानको लागि हामी कटिबद्ध छौँ।
अब एउटा महिला उम्मेदवार र सँगै उपमेयरको एउटा दाबी गर्दै यहाँ लागिरहनु भएको छ, एउटा प्रतिनिधित्व गर्दै हुनुहुन्छ नगरको, यसरी पनि बुझौँ। के छ जो नगरवासीले हिजोको दिनहरूमा होमकुमारीलाई कसरी बुझे अथवा यहाँले दिएका त्यो त्याग अथवा गरिरहनु भएको साथ सहयोग हौसलाको पाटो पनि एउटा यतिखेरको समयमा मूल्याङ्कन होला। के छ नगरवासीहरूले यहाँबाट के पाए आजको दिनसम्म?
मैले चाहिँ पुरै नगरलाई त भन्दिनँ, म आफू बसेको वडा नजिकैका वडाहरूका समस्याहरू चाहिँ मैले धेरै नै हलहरू गर्दै गएको थिएँ। सामाजिक कामहरूमा पनि अगाडि बढेको थिएँ। धेरैवटा सङ्घ संस्थामा आबद्ध भएको छु अनि मन्दिर, स्कुल र त्यहाँका सहकारीहरूमा पनि म आफू आबद्ध रहेर त्यहाँभित्रका जनताहरूसँग धेरै राम्रोसँग घुलमिल हुन पाएको छु र उहाँहरूलाई मैले विश्वास दिइसकेको छु कि हेमा अधिकारी, होमकुमारी दुलाल एउटा वडाको मात्रै होइन र सिङ्गो नगरको लागि पनि केही गर्न सक्छ भन्ने चाहिँ मैले बनाइसकेको छु। अब म गर्दै जाँदाखेरि सम्पूर्ण नगरमा पनि त्यही अनुसारको प्रतिबद्धता जाहेर गर्छु र सम्पूर्ण जनताका समस्याहरूलाई समाधान गर्ने प्रतिबद्धता पनि गर्न चाहन्छु।
अब यो भनिरहँदाखेरि यो परिप्रेक्ष्यमा अरू दलका जो उम्मेदवार यहाँहरूको यो चुनावी माहौलमा केन्द्रित रहेर हामी सबल छौँ, अब्बल छौँ र हामीलाई भोट दिनुपर्छ भनेर एउटा वडावासी नगरवासीहरूसँग पुगिरहँदाखेरि त्यो भिडभाडबाट होमकुमारी कस्तो उम्मेदवार हो?
निष्पक्ष, निडर र जनताका जस्तोसुकै समस्याहरूको पनि समाधान गर्नको लागि एकदमै प्रतिबद्ध एउटा महिला हो भन्ने म जान्दछु।
के छ अबको भावी योजना कसरी तय गर्दै हुनुहुन्छ, कसरी नगरवासीहरूसँग पुग्दै हुनुहुन्छ, के छ?
हाम्रो भावी योजना भन्दाखेरि पनि हाम्रो जुन सिंहदरबारका सम्पूर्ण अधिकारहरू हामीले गाउँ र टोलमा ल्याउने अपेक्षा राखेका छौँ। त्यही अनुसार हामी सम्पूर्ण हाम्रो नेतृत्ववर्गसँग मिलेर नीति निर्माण र निर्णय गर्दै अगाडि बढेर जानेछौँ भन्ने अपेक्षा राखेको छु।
अब कुराकानीको अब सारांशमा हामीले जोडौँ। अब यो मानेमा वैशाख 31 सबैजनाको एउटा क्युरियोसिटी र त्यो कुरामा केन्द्रित रहिरहेको यो परिप्रेक्ष्यमा अब यो सारांशमा भन्नुपर्दा हेमालाई किन भोट दिने अथवा होमकुमारी दुलाल अथवा हेमा भनेर पनि धेरैले चिन्नुहुन्छ र किन भोट दिने?
अब त्यो त सबै कुराको पूरक त कोही पनि हुँदैन। जनतामा हामीले अहिलेसम्म दिएका योगदान अनुसार हेमा चाहिँ यहाँको वडाको सक्षम छ र कुनै पनि पार्टी नबनिकन व्यक्तिलाई चुन्नुपर्छ र हामी व्यक्तिलाई दिन्छौँ भन्ने चाहिँ हामीले सुनिराखेका छौँ। र म एउटा पार्टी होइन, म एउटा व्यक्तिको पहिलादेखि नै मैले कामहरू समस्याहरू समाधान गर्दै आएको नाताले गर्दाखेरि अबका दिनमा पनि मैले कुनै आफ्नो पार्टी मात्रै भन्दिनँ र सम्पूर्ण जनताहरूको सेवा गर्छु भन्ने मैले अपेक्षा राखेको छु र सम्पूर्ण जनताहरूमा पनि त्यही आशा छ।
अन्तिममा के भन्नुहुन्छ नगरवासी वडावासीहरूलाई?
सम्पूर्ण नगरवासी, वडावासी, दाजुभाइ तथा दिदीबहिनीहरूसँग म यो विनम्र अनुरोध गर्छु कि मैले अहिलेको अवस्थासम्म मैले आफूले जसरी जे जस्तो सहयोग गरेको थिएँ, तर अबका दिनमा म पुरा मेरो पार्टीलाई र मेरा जनताहरू सामु गएर मैले त्यहाँका सम्पूर्ण नीति निर्माण योजना, महिला हिंसाका, बाल मैत्री, वृद्ध ज्येष्ठ नागरिकहरूका सम्पूर्ण समस्याहरूलाई चाहिँ मैले आफूले मेरो आफ्नो घरको समस्या जस्तै बुझेर म सम्पूर्णमा पुग्नेछु। उहाँहरूलाई चाहिँ समस्या समाधान गर्नको लागि एउटा अग्रणी भूमिका निर्वाह गर्नेछु। त्यसो हुँदाखेरि म प्लिज उहाँहरूसँग एकपल्ट मलाई जिताएर हेर्नुहोस्, म गरेर देखाउँछु भन्ने प्रतिबद्धता जाहेर गर्छु।
हुन्छ, यो महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि धन्यवाद दिन्छु।
धन्यवाद, मैले पनि समय दिनुभयो, मलाई यति बोल्न दिनुभयो, यहाँहरूप्रति म पनि आभार व्यक्त गर्न चाहन्छु।